सुरुदेखि नै तपाईँ त यहाँ मिस्त्रीको रूपमै काम गरिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँ के अनुभवहरू थियो यो गरेको
छ र त बोलाउँछ नि त।
है?
पार्टीको चाहिँ माथि हायरार्कीले सबै गभर्न गर्यो, यो नगर त्यो नगर त्यो गर, उहाँहरूलाई नगर होइन, उहाँहरूलाई जसले पनि गर भनेको छ।
हजुर। हो।
हामीलाई लेना न देना, हामी हो श्रम सेना भनेर। र पनि जनताले भनिरहेको छ त, हिजोको मेयर कस्तो थियो हामीलाई थाहा छैन।
हो।
अब अहिले चाहिँ मेयर आफै पनि ऊ त्यहाँ देखिराख्नु भएको छ, श्रमदाताको साथमा चाहिँ आफै पनि लागिराख्नु भएको छ।
हजुर
यो सम्झना अझै मुटुमा।
आकाश जस्तो फैलिएको।
सुरुमा चाहिँ आँट आएको थिएन, सक्दिनँ होला घाममा काम गर्नु, अब यसरी गरेको थिएन नि त।
हजुर हजुर हजुर,
अब चाहिँ आँट आयो मलाई त।
ए विकासको लागि त कोही गल्दैन, हेर्नु बुढा पाखा केटा केटी सबै कोही गल्दैन।
कोही गर्दैन एकदम। हजुर हजुर, पक्कै पनि। दर्शक महानुभावहरू, म फेरि आइपुगेको छु अहिले नारायणपथ ड्रेन निर्माण स्थलमा र आज अन्तिम चरणको काम भइरहेको छ। यो जुन साबिक यता बनिसकेको ड्रेन छ, यो खानेपानी बोर्डको जग्गा क्षेत्रमा यो ड्रेनमा अब नारायण चोकबाट दक्षिणबाट चाहिँ बन्दै गरेको ड्रेन वाल चाहिँ यहाँ ठ्याक्कै आज जोडिने क्रममा छ र जोडिन लागेको अवस्था छ। दर्शक महानुभावहरू, अन्तिम चरणको यो काम ल ठ्याक्कै सेटिङ त जोडिनै सकेको छ र यहाँनिर अब जोडिन जोडिन लागिसक्यो। यहाँनिर ल हेर्नुहोस् त, अब ल ठ्याक्कै अब अन्तिम चरणको काम भइरहेको छ यहाँ यसरी। एकदमै खुसीको कुरा दर्शक महानुभावहरू, आज करिब करिब 15 दिन, 14-15 दिन, दुई साताभित्रमा 296 मिटरको ड्रेन निर्माण सकिन लागेको अवस्था छ। वाल ढलाइ मात्रै, अब भुइँ ढलाइ अलिकति बाँकी रहेको छ। यहाँ तल देखिन सक्छ भुइँ ढलाइ मात्रै बाँकी छ। र यता हाम्रो दाजु खुकुरी कि के हो यो?
हातेहारी।
ए आरा हो।
हजुर, गणेश लिम्बू।
दाजुको नाम गणेश लिम्बू। ल तपाईँ त श्रमदाता नै हो नि कि होइन?
हजुर हजुर हजुर, 11।
धरान कति पो हजुरको? 11। म त सुरुदेखि नै तपाईँ त यहाँ मिस्त्रीको रूपमै काम गरिराख्नु भएको छ।
हजुर हजुर,
तपाईँ के अनुभवहरू थियो यो गरेको
छ र त बोलाउँछ नि त।
है? ल एकदमै। अब आज त सकिने भयो यो वाल चाहिँ।
आज चाहिँ यो वाल सकिन्छ, अनि भोलि यो खोलेर पिसिसी गरिन्छ, अनि तल स्ल्याब बनाइन्छ, अनि चाहिँ भन्दा पनि तल मुखमा रिङ बनाउनु छ पानी कन्ट्रोल गर्नुको लागि।
हजुर हजुर। आहा, ए हजुर,
अनि त्यो भइसकेपछि यहाँ माथि खोलेर यो पानी यहाँ हालिन्छ, अनि यसले चाहिँ सकिन्छ।
आहा। त्यहाँ त्यो चौरास्ता बाटोमा चोकमा स्ल्याब होइन, यहाँ बिचमा स्ल्याब बाँकी छ, त्यो भोलि हुन्छ।
रिङ ए स्ल्याब बाँकी छ, भोलि सकिन्छ।
भोलि भनेपछि यहाँ भुइँ ढलाइ
भोलि बिहान, भोलि भुइँ ढालेर त्यो मात्रै।
त्यो मात्रै बाँकी हो।
अनि
अनि यो माथि चोकको यो पानी यता कटाउनु छ यो ड्रेनमा होइन,
हजुर, चोक त्यहाँ कोटाउनुभन्दा पहिले तल नारायण चोकमा चाहिँ रिङ बनाउनु छ।
रिङ बनाइन्छ।
त्यो रिङ बनाइसकेपछि यहाँ माथि खोलिन्छ, थोरै मात्रै खोलिन्छ, पछि अर्कै स्ल्याब बनाउनुको लागि चाहिँ पछि हुन्छ।
हजुर, हजुर। अनि तपाईँ श्रमदानमा यसरी हिँड्न थाल्नुभएको कति भयो?
कोका 1 कोका 2 देखि नै हो।
ए कोका 1 2 देखि नै हो तपाईँ?
हजुर,
ओहो, राइट। ड्रेन बनाउन चाहिँ पहिलोपटक हो कि अरूतिर पनि गर्नुभएको थियो तपाईँले?
अरू त्यो पहिले पहिले अरू ठाउँ पनि गरेको, पहिले श्रमदानमै चाहिँ 5वटा हुन्छ योसँग।
हजुर, होइन यो श्रमदानमै। हजुर, हाम्रो उता प्रेमजीकोतिर सँगै गर्नुभयो उता।
पहिले यहाँ सँगै गरियो, अनि यो गरियो, अनि अहिले यो 5वटा हुँदैछ श्रमदानभित्र।
हजुर। ए अब यसरी गर्दाखेरि तपाईँले के हाजिरा पाउनुहुन्छ?
हाजिरा के को पाउँछ? दियो भने लिने हो, दिएन भने दिएको भन्नु भएन।
हजुर, अहिलेसम्म दिएको छ कि छैन?
छैन छैन,
छैन होइन, किनभने यो बिचमा निकै यो श्रमदानमा आउनेहरूले चाहिँ पैसा पाउँछ रे भन्ने होइन, पैसा लिन्छ रे भन्ने चर्चा भयो नि त।
के को पाउँछ? चर्चा त छ, तर त्यसरी कहाँ लिन्छ, लिँदैन नि।
हजुर
लिने भएदेखि त कहाँ यत्रोले के दिएर सकिन्छ, दिएर सकिँदैन सकिँदैन नि।
हजुर। अनि त्यही त है, अब त्यो खालको चाहिँ कुराहरू उठ्यो बिचमा होइन।
उठ्या छ, तर उठ्दै गर्छ, सामना गर्दै गर्नुपर्छ।
हो,
त्यस्तै त हो नि, विरोधीले त खुट्टा तान्नैतिर लाग्छ, भरसक नहोस् भनेर के केसम्म गर्नु खोजे, तर भएन।
हजुर, हजुर हजुर हजुर, एकदमै। अनि किन यो यसरी होइन, अब दिनहुँ यसरी आउँदाखेरि किन आउन मन लाग्छ तपाईँलाई?
होइन, यो आउनु मन लाग्छ र मनै गर्नुपर्छ।
हजुर
आफ्नो मुलुक कहाँ पुगिसक्यो, अरू अरू मुलुक कहाँ पुगिसक्यो, आफ्नो मुलुक चाहिँ झन् साह्रो खत्तम हुँदैछ।
हजुर
अनि श्रमदानबाट हुन्छ भने गरौँ न त भन्ने त हो, र हुँदो रहेछ त।
हजुर अह
अब यो बजेटमा लगाउँदाखेरि 1 करोड कति 45 लाख, अब 57 लाखमा बन्दैछ।
हजुर टोटली
अनि अरू पैसा त बच्यो नि, अरू पैसाले अर्को ठाउँ गर्नु सकिन्छ।
हो। अह
त्यही हिसाबले चाहिँ हामी
भनेपछि हाम्रो मेयर साहबले जुन नीति लिनुभयो नि, नगरको केही बजेट लगानी गर्ने, बाँकी जनतालाई जुटाएर श्रम गर्ने, यो एकदमै ठिक छ यो।
हजुर हजुर श्रम गर्ने, अनि त्यो बजेट अर्को ठाउँमा गर्नु सकिन्छ, अर्को ठाउँकोलाई अर्को ठाउँ गर्नु सकिन्छ।
हजुर
थोरै बजेटले धेरै काम गर्नु खोजेको हो।
हो एकदमै।
ल यस्तै हो।
ल हुन्छ दाजु, हस् ल धन्यवाद।
ल
हाम्रो गणेश दाई एकदमै व्यस्त पनि हुनुहुन्छ र मैले उहाँलाई धेरै अल्मलाउन चाहिनँ। यहाँ यसरी ल हेर्नुहोस् काम भइरहेको छ दर्शक महानुभावहरू। र यो फाइनल्ली अब यो ड्रेन जोडिने काम भयो दर्शक महानुभावहरू आज, र कम्प्लिट भयो भनौँ। तर भुइँ ढलाइ बाँकी छ, तर यो जुन वालको जुन काम छ अब चाहिँ ड्रेनको स्वरूप चाहिँ कम्प्लिट अथवा पूर्णता स्वरूप देखिनेछ ड्रेनको। माथि स्वस्तिका चोकबाट तल नारायण चोकसम्मको 296 प्लस अस्ति काम गरेको हाम्रो 51 मिटर गरिकन यो कम्प्लिट हुँदैछ। अबको भोलि अझ कम्प्लिट हुन्छ भुइँ ढलाई, माथि स्ल्याब बाँकी छ दर्शक महानुभावहरू। र यसरी श्रमदाताहरू ल हेर्नुहोस्, आज पनि मेयर साहबले आज काम धेरै हुँदैन, भोलि बृहत हुन्छ भनेर फेसबुक लेख्नु भएको थियो। र पनि श्रमदाताहरू होइन घरमा बस्न मान्नुहुन्न, उहाँहरू आइहाल्नुहुन्छ काम गर्नको लागि। जसरी अहिले यहाँ आज हुँदैन त्यति धेरै काम हुँदैन भन्दा भन्दै पनि यसरी आउनुभएको छ। स्थानीयहरू पनि एकदमै आउनुभएको अवस्था छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, यता गीत पनि गुन्जिरहेको छ। ल अब सकिनै आँट्यो है आज। ल है, ल सकिन आँट्यो। बल गरौँ।
सक्नु आँट्यो,
अलिकति मात्रै बाँकी रहेको छ होइन, सकिनै आँट्यो।
सक्नु आँट्यो।
ल ल सबै बल गरिराख्नु भएको छ। ढलाइको एकदम वाल पनि अब जोडिने भयो नि त माथि एकदमै। ल लक्ष्मण हजुर
अब नयाँ पुरानो जोड दियो।
जोडियो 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 हो। यस्तो उत्साह छ दर्शक महानुभावहरू, अहिले श्रमदाताहरूमा काम सकिन लागेको अवस्था छ। अहिले 6 बज्यो बेलुकाको, र बेलुकाको 6 बज्न लाग्दा पनि श्रमदाताहरू हुनुहुन्छ निरन्तर। यहाँ हाम्रो प्राविधिक रूपमा चाहिँ नेतृत्व गर्नुहुने हाम्रो प्रेमजी यहाँ सरसल्लाह गरिराख्नु भएको छ। यता श्रमदाताहरू नाच्दै गाउँदै नाच्दै रमाइलो गर्दै काम गर्नुहुन्छ र थकानको महसुस हुँदैन यसले। अन्तिम चरणको काम दर्शक महानुभावहरू, अब यो भुइँ ढलाइ गरेर पनि यहाँसम्म ल्याइसकिएको छ दर्शक महानुभावहरू। र अब धेरै छैन, भुइँ ढलाइ पनि धेर छैन। अब करिब करिब भुइँ ढलाइ चाहिँ 40, 41, 42 मिटर जति बाँकी छ र आजको 40 माफ गर्नु फिट जति, आज 40 फिट चाहिँ आज यो ड्रेनको वाल ढलाइ भइरहेको छ। हाम्रो प्राविधिक इन्जिनियर प्रभातजी निरन्तर बिहानदेखि नै खटिराख्नु भएको छ। हाम्रो यता मिलन भाइ हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्ने प्रयास गर्दैछु। के छ ड्रेन त हेर्दा हेर्दै सकिन लाग्यो है।
यो त चमत्कार भइरहेछ, चमत्कारको चमत्कार भइरहेछ,
चमत्कार चाहिँ कुन अर्थमा चमत्कार
यो विकासको चमत्कार होइन,
कसरी भयो भन्नु न? विकास त
श्रमदानले गरेको चमत्कार हो यो, होइन?
श्रमदानले
हेर्नु न, आम्मामा, म त भोलि झन् भोलि सकिन्छ होला भनेको त आजै पो सकिँदैछ।
आजै सकिन आँट्यो। यो अलिकति यो चाहिँ भुइँढलाई बाँकी रहने भयो।
थोरै बाँकी रहने पर्यो, त्यो पनि भोलि सबै सकिहाल्छ।
हजुर भोलि मैजा र बवाल यहाँ एकदम रमाइलो गरेर मनाइनेछ।
बवाल हुन्छ, रमाइलो गीत त्यस्तै बज्छ होइन, नाच्दै नाच्दै मसला पास गर्दै है।
हजुर
मैले भनेको थिएँ क्या, एउटा स्ट्याटस पनि लेखेको थिएँ, हामीलाई लेना न देना हामी हो श्रम सेना भनेर।
हजुर लेना नदेना हामी श्रम सेना है, लेना देना केही छैन।
श्रम सेना छैन।
अब यो डोर हाँचीको कुरो के केहरू निक्लिरहेको थियो र पनि
यो त्यो त त्यो भइरहन्छ। यो खुट्टा तान्ने दुनियाँ क्रियाकलापहरू त अहिलेदेखिको भएको होइन, जनतालाई पनि थाहा छ होइन।
हजुर
त्यही भएर चाहिँ खुट्टा तान्नु छोड बरु ढुङ्गा बोक्न आऊ, मसला बोक्न आऊ साथी हो भन्छ क्या।
हजुर हो
त्यो बोक्यो भने देशको लागि केही गरे जस्तो हुन्छ, आफूलाई पनि महसुस हुन्छ, देशको लागि केही योगदान दिएछु भन्ने हुन्छ। यहाँ त विभिन्न आर्मीहरूदेखि लिएर मेरै साथीहरू होइन, कोही इन्डियन आर्मी छ, कोही सिङ्गापुर पुलिसहरू छन्, सबै अरूको देशको लागि गऱ्यौँ हामीले, अब आफ्नो देशको लागि चाहिँ श्रम गर्छौँ भनेर आउँछन्।
हजुर
अस्ति दुई तिनजना साथीहरू आए होइन, खुसी लाग्यो अरे उहाँहरूलाई पनि।
हजुर
कति चाहिँ अरूको लागि चाहिँ बोर्डरमा काश्मीरतिर बन्दुक बोकेर बस्नु होइन, यहाँ बरु बेल्चा चलायो भने देशको लागि हुन्छ भनेर आइरहेछन् साथीहरू।
हजुर हो हो। यसले देशभक्ति, देशप्रतिको प्रेम, राष्ट्र प्रेम पनि जगाइरहेको छ अभियानले, होइन?
हो एकदम राष्ट्रप्रतिको प्रेम, राष्ट्रलाई चाहिँ हामीले चाहिँ बनाउनु पर्छ भन्ने एउटा चाहिँ उद्देश्य।
अह
यहाँ कसलाई गिरौँ, कसलाई खुट्टा तानौँ, कसलाई नराम्रो भनौँ भन्ने खालको उद्देश्य छैन क्या यहाँ।
छैन छैन।
यहाँ त निस्वार्थ ढङ्गले देशलाई केही दिउँ भन्ने उद्देश्य छ नि त, त्यसैले हामी जोडिएको छौँ सबैजना।
अह आफ्नो ठाउँ आफै बनाऊ भन्ने यो भावनाले आएको हो नि त यो, होइन?
हजुर हो हो एकदम
आफ्नो ठाउँलाई माया गर्नु भनेको देशलाई माया गर्नु हो।
देशलाई माया गर्नु। अब यहाँको स्थानीयहरू पनि जोडिराख्नु भएको छ, यहाँको घर धुरीहरूबाट पनि त्यत्रो चाहिँ पैसाहरू डोनेसनहरू आइरहेको छ, खाना खानुको लागिदेखि लिएर होइन सब भइरहेछ नि त।
अह ओहो एकदमै। हजुर हजुर एकदमै सही भन्नुभयो तपाईँले, होइन? अब यो त है 14 दिन लगभग भयो होला, 14 दिनमा 15 दिन भयो, 15 दिनमा यत्रो ड्रेन बनिसक्नु भनेको यो त तपाईँले भनेको चमत्कार हो।
आज 15 दिन भयो, यो त चमत्कार हो,
अर्को कुरो यो नीति जुन मेयर साहबले अप्नाउनु भयो यो त गजबको रहेछ यो त।
अप्नाउनु भएको छ, गजबको नि। कुनै नेताले अहिलेसम्म यो खालको भिजन, यो खालको नीति अप्नाएको थिएन क्या, खालि भाषणमा मात्रै थियो होइन।
अह अह अह
अब भाषण सुन्ने दिन गए जस्तो लाग्न थाल्यो। अब काम गरेर चाहिँ धरान विकास गर्छु भनेर यत्रो मैले भनिहालेँ नि, विगत धेरैवटा इन्टरभ्यूहरूतिर मैले के भनेको छु भने पार्टीलाई गाली त गरेको होइन, यथार्थ त्यही हो क्या।
अह अह
32 वर्षसम्म चाहिँ पार्टीले चलाए, त्यो विभिन्न पार्टीले होइन, अनि लगातार 2.5 वर्ष फेरि अर्को पार्टीसँग गयो, र पनि जनताले भनिरहेको छ त हिजोको मेयर कस्तो छ हामीलाई थाहा छैन।
अह अह हो
अब अहिले चाहिँ मेयर आफै पनि ऊ त्यहाँ देखिराख्नु भएको छ, श्रमदाताको साथमा चाहिँ आफै पनि लागिराख्नु भएको छ, यतिखेर यहीँ हुनुहुन्छ।
हजुर। मेयर साहब यहीँ हुनुहुन्छ? अँ
त्यही त, यही चाहिँ हामीलाई एकदम गर्व लाग्छ क्या हाम्रो मेयर साहबको, जनतासँगै खुलेर, जनतासँगै रमाएर, जनतासँगै रोएर, जनतासँगै हाँसेर श्रम गर्नुहुन्छ होइन।
अह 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 एकदमै
त्यसले गर्दाखेरि चाहिँ हाम्रो धराने जनताहरू चाहिँ एकदम ऊर्जाशील छन् क्या। यो खालके नेतृत्व आइसकेपछि त हामीले पनि केही दिनुपर्छ भन्ने चाहिँ जनतामा यो एउटा भावनात्मक कुराहरूले छुएको छ र जनता दिन प्रतिदिन बढेको बढेको छ यहाँ।
भावना पलाउँछ नि त। हो एकदमै एकदमै।
हजुर
हस्, धेरै धेरै धन्यवाद मिलनजी।
दाईलाई पनि धेरै धेरै धन्यवाद। दाईसँग चाहिँ बोलिरहु लाग्छ, फेरि बोल्दाखेरि कतै मिस्टेक हुन्छ कि भनेर फेरि हो।
पक्कै पनि हाम्रो मिलन भाइसँग निकै रमाइलो कुराकानी भयो दर्शकहरू, महत्त्वपूर्ण कुराकानी। र यो ड्रेन चाहिँ यसरी बनेको छ, यो भुइँ ढलाइ भइसकेको ड्रेन हो र म भुइँ ढलाइ भइसकेको ड्रेनको साइड यो वालबाट म हेरिरहेको छु। यता मेयर साहब आइसक्नु भएको छ कार्यक्रम सकेर भानुचोकमा। आज लागु औषध विरुद्धको एकदमै ओसार पसार विरुद्धको होइन बृहत र्याली सकेर आउनुभयो, सम्बोधन उहाँले गर्नुभएको थियो। र यो ड्रेन चाहिँ यति राम्रो बनेको छ, पहिले विगतको भन्दा त यो त झन्डै 3 गुणा ठुलो बनेको हुनाले अब चाहिँ पानीले जति पहिले दुःख दिन्थ्यो स्थानीयवासीलाई, अब त्यो दुःख हामीलाई हुँदैन भनेर उहाँले यो विश्वास व्यक्त गरिराख्नु भएको छ, त्यो खुसी व्यक्त गरिराख्नु भएको छ दर्शक महानुभावहरू। र यता श्रमदाताहरू यसरी काम गरिराख्नु भएको छ। मेयरज्यू यहाँ माथि हुनुहुन्छ, काम गरिराख्नु भएको छ। यहाँ हाम्रो दिदी हुनुहुन्छ। दिदी नमस्ते, तपाईँ 19 वटा आउनुहुन्छ होइन त यहाँ?
भाइ। हजुर हजुर, माइती टोल।
तपाईँको माइती घर यतै माइती टोल। अनि अब यहाँ त होइन यो एउटा मेलो थियो, यो पनि सकिनमा लाग्यो।
अब खै अब अर्कोतिर जानु पर्ला भाइ, अब बिस्तारै ठाउँ हेरेर सक्दो सक्दो ठाउँमा चाहिँ अब चाहिँ सक्दो रहेछौँ भन्ने आँट पनि आयो होइन।
हजुर हजुर, आँट आयो है।
सुरुमा चाहिँ आँट आएको थिएन, सक्दिनँ होला घाममा काम गर्नु, अब यसरी गरेको थिएन नि त।
हजुर हजुर हजुर,
अब चाहिँ आँट आयो मलाई त। अब त
काम आज 15औं दिन भएछ।
ए है, अब त्यत्रो थाहै छैन ल। 15 दिन भएको दिदी, मलाई थाहै छैन, म त भर्खर हप्ता दिन मात्रै हुँदै होला।
15 दिनमा सकिन आँट्यो। समय बितेको पत्तै नहुने है। तर काम त एकदम भयङ्करै भयो नि।
हो, अलि डर लाग्छ।
अब यो ठेक्का लगाउने हो भने त यो 15 दिनमा कहाँ सकिन्थ्यो भनौँ न।
ए ठेक्काले त भाइ यस्तो दुःख दिन्छ होइन, यिनीहरूलाई ठेक्कामा दिएको भएदेखि नै पानी मागेर होइन, त्यो त अब उनीहरूकै बजेटको हुनुपर्ने नि त।
हजुर हजुर,
पानी मागेर के गरेर हाम्रो घरको पानी नभई नभई यो बनाउँथ्यो ठेकदारले बनाएको भए पनि।
हजुर
तर खै यहाँ त पानी पनि माग्नु कसैले मागेको पनि छैन होइन। बरु उल्टै के पऱ्यो, ट्याङ्कीको पानी सकेको बेलामा हामी चाहिँ ट्याङ्करको पानी क्या, अब यहाँ टोइलेट पिसाब चाहियो नि त, अब श्रमदाताहरूलाई टोइलेट पिसाबको लागि पानी सिद्धिन्छ नि त ट्याङ्कीको, बरु यहीँको लगेर चलाउने त्यस्तो हुन्छ।
हजुर, हो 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 हो, काम कस्तो हुँदो रहेछ दिदी श्रमदान?
काम त दामी लाग्यो मलाई त, ओभर।
हजुर, पहिले कति जानुभएको थियो श्रमदानमा?
फर्स्टचोटि हो।
फर्स्टचोटि हो होइन?
एकपल्ट चाहिँ गएको थियो हौ वृक्षारोपणमा, माथि त्यो थाउजन्ड बुद्ध कि के अरे हो, त्यहाँ चाहिँ गएको।
ए, वृक्षारोपणमा। हजुर हजुर हजुर, छोटी मोरङमा।
हजुर
यहाँ चाहिँ तपाईँ आफ्नो माइती गाउँ मतलब टोल भनेर आउनुभएको, कस्तो के हुँदो रहेछ त हेरौँ भनेर हो?
हजुर। त्यो घाम कस्तो हुँदो रहेछ, जहिले भन्छ नि कोरियामा त यसो बस्नु पाउँदैन, यस्तो काम हुन्छ उस्तो काम हुन्छ भनेर भन्छ नि त होइन।
आहा,
दिउँसो पानी झरी म पनि काम गर्थेँ अरे।
हजुर,
अब हामी त, म त अहिलेसम्म अब 50 वर्ष लाग्नु धेरै वर्ष छैन होइन, अहिलेसम्म घाममा निस्केर यसरी खटेको थिइनँ। फर्स्टचोटि हो माइती टोल बचाएको हामीले, यो श्रमदानबाट क्या, यो बाटो बनाउनु चाहिँ सघाएको।
ए हजुर हजुर। जस अनुभव तपाईँहरूलाई पनि एकदम रमाइलो राम्रो भयो। मुख्य कुरो ड्रेन बन्यो, यो ठुलो कुरा हो होइन?
अब त यो ड्रेन बनायो भने त भाइ यस्तो दामी हुन्छ होइन। अब यो सबै सरसार पारेर सफा पाऱ्यो भने त हाम्रो यो टोल त बल्छ नि।
हजुर, हो, अझ बाटो अर्को वर्ष बन्यो भने झन् राम्रो हुन्छ।
बाटो भयो भने त झन् अर्को वर्ष त झन् दामी हुन्छ भाइ।
हो, हजुर
बाटो बन्यो भने त यहाँ त हामी त एउटा भाइले भन्नुभएको होइन, प्लान्टहरू पनि रोप्ने उयो छ अरे।
हजुर, योजना एकदम।
अनि अब मेरो घरमा त प्लान्टै प्लान्ट, म प्लान्ट लभर पनि हो होइन।
हजुर,
त्यस्तो गऱ्यो भने त म त ल्याएर टन्नै रोपिदिन्छु,
ल कस्तो राम्रो कुरो।
10-12वटा चाहिँ दिन्छु।
हजुर, हुन्छ दिदी, धेरै धेरै धन्यवाद हजुरलाई। हस्, ल उहाँ धरान 19बाट आउनुहुन्छ र यो पहिलोपटक उहाँले सहभागिता जनाउनुभएको श्रमदानमा अनुभव एकदमै रमाइलो भयो, एकदमै राम्रो भयो। उहाँको लागि पनि दर्शक महानुभावहरू उहाँ आफैले बताउनु भयो आफ्नो श्रमदानको अनुभव।
पर्दैन, माया भए डराउनु पर्दैन।
लाग्यो माया नभए बोलाउन के खाँचो।
यो सम्झना अझै मुटुमा,
आकाश जस्तो फैलिएको माया तिमीलाई।
मेरो मायाको अबदेखि सम्झाउनु पर्दैन।
ल दर्शक महानुभावहरू, यहाँ काम मतलब ढलाई सकिएको सङ्केत आएको छ। सक्यो अरे, ल सक्यो होइन त अब? के सक्यो?
छैन,
ए हो
श्रमदान गर्दैन, रातभर नाच्दा पनि पर्दैन।
हजुर। मामा के भयो अरे?
ए विकासको लागि त कोही गर्दैन, हेर्नु बुढा पाखा केटा केटी सबै कोही गर्दैन।
कोही गल्दैन होइन त? हजुर हजुर, पक्कै पनि।
एकदमसँगले हुटुटी छ विकासको लागि।
हजुर,
यसरी बुझ्नुपर्छ सबैले। कसैले त्यो नबुझिकन बस्यो भने आफ्नो देश बन्नेवाला छैन।
छैन, पक्कै पनि श्रमदाता गल्दैन, विकासको लागि खटिनु भएको श्रमदाताहरू कोही पनि गल्नुहुन्न उहाँले भनिराख्नु भएको छ। र पक्कै पनि यहाँ गल्नुहुनेले यहाँ बोजूहरू यसरी होइन, उहाँहरूले उहाँको घर यो अगाडि हो, यो घर उहाँको, उहाँ यसरी आइराख्नु भएको छ। उहाँ पनि के छ काम सकिनु आँट्यो सर?
अझै लाग्छ एक घन्टा जति।
ए अझै एक घन्टा के छ र बाँकी अब?
भर्नुपर्ने धेरै बाँकी छ।
ए ल अझै एक घन्टा बाँकी रहेछ, म त सकिनै पो आँट्यो भनेको।
सकिनु आज त सक्नु त सक्ने नै हो, तर अलिकति बाँकी छ, एक घन्टा चाहिँ लाग्छ।
ए एक घन्टा चाहिँ लाग्छ। ल ल दर्शक अझै एक घन्टा लाग्ने रहेछ, सकिनै आँट्यो भनेको र पनि एक घन्टा चाहिँ अझै पनि लाग्ने रहेछ दर्शक महानुभावहरू। तर एकदमै उत्साह छ यहाँनिर र म निरन्तर तपाईँलाई हामी फिल्डबाट अपडेट दिइरहेको छौँ नारायणपथ ड्रेनको काम कस्तो के भइरहेको छ भनेर। र अब करिब करिब एक घन्टामा यहाँको काम सकिने रहेछ। बाजे नमस्ते,
नमस्ते।
हजुरको त कहाँ पो घर त?
मेरो यही पल्लो
ए यो परको यो बाटोबाटै भेट्छ। आहा, अब यहाँ यसो काम सकिन आँट्यो, हेर्न आउनुभयो।
होइन, म सधैँ यहाँ आउँछु नि बेला।
हजुर,
बेलुका बिहान हुन्छु।
हजुर, काम कस्तो भइरहेको छ तपाईँको नजरमा?
एकदम ठिक छ।
हजुर,
अब टेक्निकली त अब अरूले एसेस गर्छन्, तर जे भइरहेको छ राम्रो भइरहेको छ।
ओहो, हजुर, यसरी श्रमदान पनि होइन गरेर गर्दाखेरि यति छिटो हुँदो रहेछ।
यसो नि श्रमदानमा कुनै लोभ लालच छैन।
हजुर
त्यसले गर्दा यो के अरे स्फूर्त मान्छेहरूको आफ्नो शक्तिले भइरहेको छ।
हजुर, अह,
यसमा चाहिँ जसले कोअर्डिनेट गरेछ त्यसलाई साह्रै नै धन्यवाद भन्नुपर्छ।
हजुर, अह, अब यस,
यो एउटा शिक्षा हो देशको लागि।
हजुर,
मान्छे भेला भयो भने के चाहिँ गर्नु सक्दैन
जनताको शक्ति तागत भन्छ नि होइन, त्यो चाहिँ हामीले यहाँ देख्यौँ।
देखिएको छ। यसको उदाहरण तिनजनाले दिएको छ नेपालमा।
हजुर,
एउटा हाम्रो हर्क साम्पाङ, अर्को बालेन, हमाल।
गोपी हमाल, हुन त उहाँहरू अब स्वतन्त्रबाट निर्वाचित हुनुभएको छ होइन, तर यो फेरि यसरी अभियान चाहिँ हामीले अब यहाँ हर्क साम्पाङज्यूको नेतृत्वमा भइरहेको देखिरहेछौँ होइन, बढी चाहिँ यो श्रम अभियानको चर्चा गर्दाखेरि चाहिँ तथापि उहाँहरू तिनैजना स्वतन्त्र रूपबाटै निर्वाचित हुनुहुन्छ।
स्वतन्त्र रूपले उहाँहरूको आफ्नै भिजन छ।
काम हो आफ्नै शैलीको कामहरू भइरहेछ।
उहाँहरूलाई माथि नियन्त्रण गर्ने भएन नि त, आफ्नो खुसीले गर्नु सके।
हो, कसैलाई सोध्नु परेन।
यो पार्टीको चाहिँ माथि हायरार्कीले सबै गभर्न गर्यो, यो नगर त्यो नगर त्यो गर।
हजुर, हो,
उहाँहरूलाई नगर होइन, उहाँहरूलाई जसले पनि गर भनेको छ। जनताले खै के गरेको, छिटो गर्नु पर्यो भन्छ, उहाँहरूले गरिदिन्छ।
गरिदिनुहुन्छ पक्कै पनि। हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो गङ्गा निरौला।
गङ्गा निरौला। अब पहिलेका हाम्रो जनप्रतिनिधि, हुन त अहिले पनि थुप्रै ठाउँमा जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँ र यहाँकोमा के फरक पाउनु भएको छ अहिले? यहाँको भन्नाले हर्क साम्पाङ र अन्यमा?
त्यही मैले भने नि, अरूले चाहिँ माथि बाटो हेर्नुपर्छ, उहाँले कसैलाई हेर्नु परेन। अब आफै भयो, जनता आफ्नो साथी भयो,
हजुर, आफ्नो स्वविवेकले निर्णय गर्न पाउनुहुन्छ।
पाउनुहुन्छ।
एकदमै,
उहाँले कसैलाई सोध्नु परेन, जनतालाई मैले गरेँ ठिक छ छैन भाइ, ठिक छ ल गर्नुहोस्, सक्यो।
हजुर, एकदमै मुख्य गाँठी कुरो चाहिँ यही हो होइन। एकदम। हजुरको नाम?
गङ्गा निरौला।
गङ्गा निरौला। कति वर्ष पुग्नुभयो?
म अहिले 77 वर्ष पुग्दैछु।
77 वर्ष पुग्नुभयो। हस्, धेरै धेरै धन्यवाद ला। एकदमै उहाँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो। हर्क साम्पाङ बालेन शाहहरूले कसैलाई नियन्त्रण कसैले गर्न पनि सक्दैन र कसैलाई उहाँले सोधिराख्नु पर्दैन। स्वविवेकले आफ्नो निर्णय गरेर काम गर्न होइन तत्परता देखाउन सक्नुहुन्छ। त्यही भएर फरक छ, फरकै हो भनेर उहाँले भन्नुभयो। पक्कै पनि दर्शक महानुभावहरू, र अझै पनि केही समय सक्नको लागि लाग्छ र यहाँ निरन्तर काम भइरहेको छ। यो सेटिङले त जोडि नै सकेको छ। अब त्यहाँ मसला लगाएर पनि जोड्ने काम, यो अलिक अगाडि बनेको ड्रेन र अहिले नयाँ ड्रेनको यहाँनिर मिलन बिन्दु भएको ठाउँ ठ्याक्कै यहाँ हो दर्शक महानुभावहरू। र यसरी धमाधम निर्माण कार्य अन्तिम अन्तिम चरणको भइरहेको छ।